दर्शकबिन नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा केन्द्रित भएर संवाद गर्दैछौँ। हुन त महाधिवेशन आउन अझै एक महिना बाँकी रहेको छ, यद्यपि जिल्ला अधिवेशन सुरु भइरहनु भनेकै महाधिवेशन शुभारम्भ भएको हो र यसको चर्चा सञ्चार माध्यममा नीतिगत विषयको बहस वाञ्छनीय हुन्छ भनेर चुनावकै 5-7 दिन 1-2 साता अगाडिसम्म त व्यक्तिमै केन्द्रित हुन्छ बहस। त्यसैले नीतिगत रूपमै यो 13औं महाधिवेशन के हुन सक्छ, इतिहासको समीक्षा र भावी दिनको मार्गनिर्देशन, यही विषयमा संवाद गर्न हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का।
धन्यवाद।
त्यस्तै हामीसँग हुनुहुन्छ विश्लेषक पूर्व कङ्ग्रेसी नेता अरुण कुमार सुवेदी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब आलोचकबाटै सुरु गर्न राम्रो हुन्छ। अरुणजी, आजका दिनमा नेपाली कङ्ग्रेस नेपालको राजनीतिको केन्द्रीय पात्र, केन्द्रीय सङ्गठन अथवा राजनैतिक दल त हुँदै हो, तर तपाईँले धेरै परबाट हेरे पनि भयो, 6 सालमा स्थापना भइरहँदा अथवा 16 सालमा दुई तिहाई बहुमत ल्याइरहँदा, 48 सालमा र आज हेर्दाखेरि के फरक देखिन्छ?
खास गरिकन 48 साल पछाडि नेपाली कङ्ग्रेसको पहिली आर्थिक सामाजिक नीति काङ्ग्रेसले जस्तो अवलम्बन गर्नुपर्ने थियो त्यसमा चुक्यो। नेपाली काङ्ग्रेसले अवलम्बन गर्नुपर्ने आर्थिक सामाजिक नीतिबाट चुकेबाट नेपालमा जुन स्थिति निर्माण भयो त्यसले बिस्तारै बिस्तारै युवाहरूमा चाहिँ नि विद्रोहको भावना पैदा हुन थाल्यो। सामाजिक आर्थिक वर्ग विभेद बढ्दै बढ्दै गएर र त्यस विद्रोहको परिस्थितिलाई एड्रेस गर्ने, त्यसलाई सम्बोधन गर्ने नाममा नेपाली कङ्ग्रेस आफ्ना मूल एजेन्डा र आफ्नो मूल राजनैतिक सिद्धान्तसित कम्प्रोमाइज गर्दै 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 आज कुन अवस्थामा देख्छु नेपाली काङ्ग्रेसलाई भने जानु थियो हेटौडा, पुग्यो वीरगञ्ज, यसलाई हराएको भनिन्छ। नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपमा हराएको स्थिति
हेटौँडा भएरै त जानुपर्छ नि वीरगञ्ज, त्यसैले चाहिने भन्दा बढी गयो भने
लास्ट स्टपमा त रोकिनु पर्यो नि त। एक किसिमले भन्नुहुन्छ भने 47 सालको संविधान नेपाली काङ्ग्रेसको राजनैतिक अन्तिम गन्तव्य थियो। त्यसलाई आर्थिक सामाजिक नीति उपयुक्त दिएर सम्वर्धन गर्ने दायित्व नेपाली काङ्ग्रेसकै थियो। तर त्यो दायित्वबाट नेपाली काङ्ग्रेस चुकेबाट नै आजको मुलुकको यो असामान्य परिस्थिति निर्माण भएको हो र यो असामान्य परिस्थिति निर्माण गर्ने क्रममा जे जति राजनैतिक सङ्गठनहरू र पात्रहरू देखा परे ती सह उत्पादन अर्थात् बाई प्रडक्ट हुन् भन्ने मेरो विश्लेषण छ।
तपाईँको व्याख्याले त के देखिन्छ भने माओवादी सशस्त्र युद्धका अरू धेरै आयाममध्ये मोटो आयाम चाहिँ कङ्ग्रेसको त्यो सुरुमा लिएको नियमको दुष्परिणामको प्रभाव थियो।
हो, त्यसको परिणति थियो।
म अरुणजीसँग एकछिनमा आउँछु। डाक्टर खड्का, यो 48 भन्दा अगाडिको कालखण्डको कुरा एउटा गरौँ, त्यसमा बहुमत ल्याइसके पछाडि सरकारले जुन स्तरबाट नीतिगत रूपमा, अब हुन त अब नीतिगत रूपमा ठुलो डिपार्चर पनि गरेको छ, उदारीकरण अथवा निजीकरण, सीमित सरकार, यी सबै विषयहरू छन्, तर ती चाहिँ दुष्परिणाममा गएर ठोकिए।
अब त्यसलाई तपाईँले दुष्परिणाम भन्दा पनि हाम्रो चाहे आर्थिक भन्नु चाहे राजनीतिक व्यवस्थापन, मूलत पोलिटिकल म्यानेजमेन्ट एकदमै कमजोर छ। यो नेपाली कङ्ग्रेस मात्रै होइन कि हाम्रो समग्र राजनीतिक संस्कारभित्रको एउटा आयाम के भनेदेखि यो राजनीतिक व्यवस्थापन हो जुन अत्यन्त कमजोर। अर्थात् कि चाहिँ त्यो राजनीतिक व्यवस्थापनभित्र दक्षता, त्यसभित्र पारदर्शिता, त्यसभित्र जवाबदेहिता, अनि त्यसभित्र देशभक्ति पनि। बिना देशभक्तिको तपाईँको जुनसुकै नीति जस्तोसुकै नीति ल्याए पनि त्यो कार्यान्वयन हुँदैन। र कार्यान्वयनमा हाम्रो एकदमै चाहिँ आफ्नो व्यक्तिगत या आफ्नो सानो छोटो सीमित स्वार्थमा केन्द्रित भएर हाम्रो कार्यान्वयन हुन्छ। कार्यान्वयनमा हामी धेरै ध्यान दिने होइन, खालि नीति ल्यायो त्यसपछि त्यसमा गम्भीर भएर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता, त्यो खालको संरचना, त्यो खालको नीति नियम बनाउँदैनौँ। त्यसपछि अनि यो चाहिँ त्यसपछि सरकार परिवर्तन भइरहन्छन् अनि अगाडिको सरकारले गरेको कामलाई ओनरसिप नलिने यो खालको एउटा परिपाटी चाहिँ अहिलेसम्म कन्टिन्यू भइरहेछ।
होइन, तपाईँले समग्र प्रणाली र राजनैतिक दलको यो व्यवस्थाप्रति नै सङ्केत गर्नुभयो, त्यो समग्रता त छँदैछ, त्यो सामान्यीकरण भयो, तर त्यसको सुरुवाती श्रेय त फेरि कङ्ग्रेसले लिनु पर्ला।
होइन, मैले होइन श्रेय भनेको अब त्यसमा एउटा लिड रोल लिएर जस्तो अब चाहिँ 46 सालको परिवर्तन भयो, 47मा संविधान आयो, संविधान आइसकेपछि त्यसपछि त्यो संविधान अन्तर्गत त्यो बेलाको समयले ल्याएको परिवर्तनलाई अनि हामीहरूले बडो गम्भीरतापूर्वक बहुमत पनि नपाएको होइन कङ्ग्रेसले कार्यान्वयन गरेर त्यसको रिजल्ट कस्तो आयो त्यो रिजल्टको आधारमा हामीहरू अगाडि बढ्दै गएको भएदेखि हुन्थ्यो। तर मूलत के भनेदेखि हामी बडा सत्ता केन्द्रित भयौँ र सत्तालाई सेरोफेरोमा राखेर र त्यसमा आफ्नो सेक्युरिटी, आफ्नो सुरक्षा, नेताहरूको आफ्नो सुरक्षा, त्यसलाई बढी हामीले केन्द्रित भएको हुनाले नीति जस्तो सुकै बनाए पनि कार्यान्वयन पनि नगरिदिने अनि बढी आफ्नो सत्ता केन्द्रित, आफ्नो सत्ताको सुरक्षापट्टि हामी बढी ध्यान दिने खालको एउटा प्रवृत्ति भएको हुनाले चाहिँ यो खालको समस्याहरू अलिकति बढ्दै गए र नेपाली कङ्ग्रेस त्यसको अपवाद पनि होइन, अरू सबै पार्टीहरू पनि त्यसका त्यही खालका चाहिँ प्रवृत्तिबाट चाहिँ ग्रस्त छन्, ग्रस्त छ।
एउटा पार्टीले अर्कोलाई गाली गर्नु पर्यो भने भाइ काङ्ग्रेस भन्ने त चलनै हो नि।
त्यसैले नीति भन्नु चाहिँ भनेदेखि अब त्यो बेला अब सुन्नु न, समाजवादै कुरा गर्दा पनि समाजवाद अहिले चाहिँ बीपीले परिकल्पना गरेको 15-16 सालको समाजवाद त्यो बेलाको सन्दर्भमा त्यो बेलाको त्यो बेला त एउटा विश्व नै तपाईँको चाहिँ के भनेदेखि 1950-60s अब त्यतातिर अरब सोसलिजमदेखि लिएर अनि यो इन्डियाले पनि 1969तिर 60तिर हो क्या यो चाहिँ संविधान संशोधन गरेर चाहिँ यो सोसियलिस्टिक प्याटर्न the society भनेर त्यो इन्ट्रोड्युस गर्यो। भन्दाखेरि एक प्रकारले कतिपय चाहिँ विकासोन्मुख र कम विकसित देशहरूलाई समाजवाद एउटा प्रबल नारा थियो र समाजवादका चाहिँ विभिन्न चरणहरू हाम्रो अत्यन्त प्रारम्भिक चरणमा जस्तो अब प्रत्येक घरमा एउटा मध्यमवर्गीय परिवारको एउटा मापदण्ड, त्यसपछि भनौँ न उसलाई चाहिने सुरक्षा का कुराहरू, नजिकै स्वास्थ्य चौकी, नजिकै आफ्नो छोराछोरीलाई विद्यालय, यी कुराहरू त्यो बेलाको एउटा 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 चाहिँ मापदण्ड थियो।
त्यो त 16 सालको सेरोफेरोको कुरा भयो।
अब पछि होइन बुझ्यो मैले, तर त्यसैले अब समाजवाद भन्ने बित्तिकै अब हामीहरूले 47 सालमा 48 सालमा चेन्ज गऱ्यौँ, नीति नै आएन, समाजवादै भएन भन्ने हुँदाखेरि त्यो बेलाको र त्यो टाइमको चाहिँ 30 वर्षको दौरानमा नेपालमा मात्रै होइन कि विश्वभरि नै, जस्तो बेलायतमा पनि अब टोनी ब्लेयर आउँदै समयमा चाहिँ त्यो थर्ड वेभ, तेस्रो वेभ भने third wave third approach चाहिँ प्योर समाजवाद मात्रै नभएर पुँजीवाद र समाजवादको मिक्सचर बनाएर एउटा नयाँ खालको चाहिँ तरिकाले जानुपर्छ किनभने त्यो हिसाबमा विश्वव्यापीकरणको सन्देश हो, बजारीकरणको त्यो सन्देश हो भनेर। त्यस कारण त्यो बेला अब चाहिँ राज्यले राज्य नियन्त्रित अर्थतन्त्र, खास गरी राज्यको ओनरसिपमा चाहिँ सबै चाहिँ उत्पादनका साधनको स्वामित्व लिएर अनि राज्यको माध्यमबाट चाहिँ उत्पादन र वितरण गर्ने भन्ने जुन अगाडिको हिसाबमा चाहिँ विभिन्न तपाईँको चाहिँ पब्लिक यो चाहिँ के अरे यो सार्वजनिक संस्थानहरू खोलिए, ती सबै धरायसी भयो र तिनीहरूलाई सुधार गर्न र त्यसलाई अगाडि बढाउनको लागि पनि जो कमजोर छ त्यो बेला 90को जुन नेपाली कङ्ग्रेसको सरकार आउने बेलामा त्यो बेला चाहिँ के एउटा चाहिँ परिवर्तन विश्वव्यापी रूपमा देखा पर्यो भनेदेखि सरकारले चुरोट उत्पादन गरेर या राज्यले चाहिँ चिनी उत्पादन गरेर बस्ने होइन, राज्यले त्यो खालको इनिसिएटिभ, त्यो खालको त्यहाँ प्रफिट, जहाँ प्रफिट मोटिभ छ त्यो निजी क्षेत्रमा दिएर निजी क्षेत्रको ऊर्जा, विचार, उसको लगनशीलता, नाफामा उसको मोटिभेसन,
र अब डाक्टर खड्का, तपाईँले भने जस्तो त्यो साँच्चीकै उदारीकरण छ त हामी कहाँ? साँच्चीकै निजी क्षेत्रलाई सबल बनाउन खालका नीतिहरू छन् त नीतिगत रूपमा पनि?
होइन नीतिहरू, होइन नीतिहरू त होइन होइन जस्तो अब हामी कम्प्लिटली पुरा एकदमै मार्केट इकोनोमीमा जान पनि सक्दैन क्या, सरकारका दायित्व छन् होइन।
त्यसो भए त्यसलाई अङ्गीकार गरे भए
जस्तो तपाईँको चाहिँ खानेपानी या विद्युत भन्नुहोस् या चाहिँ अहिले पेट्रोलियमै पदार्थहरू भन्नुहोस् या इन्फ्रास्ट्रक्चरको क्षेत्रमा भन्नुहोस्, कतिपय पब्लिक युटिलिटिज, पब्लिक गुड्सहरूमा राज्यको दायित्व त हुन्छ नि, त्यहीबाट पन्छिन सक्दैन। तर राज्यले त के भनेदेखि एउटा सहजकर्ताको भूमिका खेलेर निजी क्षेत्र अगाडि सार्ने, निजी क्षेत्र अगाडि सारेर निजी क्षेत्रको पार्टनरसिपमा अनि इकोनोमिक पोलिसीहरू बनाएर चाहिँ यो आर्थिक असमानता र भेदभावलाई अन्त गर्ने भन्ने त्यो पनि एउटा समाजवादको एउटा नयाँ नयाँ तपाईँको प्रयोग हो, एक्सपेरिमेन्ट हो।
म एकछिनमा आउँछु। तर अरुणजीले चाहिँ बीपीले भने जस्तो त्यति बेलाकै 16 सालको सेरोफेरोको समाजवाद भन्ने युटोपियन परिकल्पनालाई त सङ्केत गर्नुभएको होइन होला।
होइन, मेरो चाहिँ कुरो के हो भने 48 सालमा भनौँ न, बेन्चमार्क 48 साललाई राखौँ, त्यहाँभन्दा अगाडिको काङ्ग्रेसको आफ्नो इतिहास छ र अहिले त्यसलाई चाहिँ नि हामीहरूले छलफल ल्याउमा लिएर आउँदाखेरि सान्दर्भिक नहोला भन्ने मलाई लाग्छ। 48 सालको निर्वाचन पछाडि काङ्ग्रेसमा सबभन्दा ठुलो समस्या त्यतिखेरको नीति अभियन्ताहरूमा, यो कुरो डाक्टर साहबसित पनि मेरो अनौपचारिक रूपमा यथेष्ट भएका हुन्।
मेरो एप्रोच डाक्टर साहबलाई पनि थाहा छ, काङ्ग्रेसमा रहँदाखेरिको ठुलो कन्फ्युजन के भयो भने कुन क्षेत्रमा उदारीकरणमा जाने, कुन क्षेत्रमा राज्य सक्रिय रहने भन्ने कुरामा भयङ्कर ठुलो कन्फ्युजन भयो। कन्फ्युजनमै सबै नीतिहरू निर्माण हुँदै गर्दाखेरि अहिले आएर त्यसको परिणति के भयो भने सामाजिक क्षेत्र जहाँ राज्यले पूर्ण दायित्व लिनु पर्थ्यो, शिक्षा, स्वास्थ्य, वृद्ध अवस्थाको सुरक्षाहरू जस्ता जहाँ पूर्ण सरकारले दायित्व लिनु पर्थ्यो त्यसमा कर्पोरेट हाउसहरू प्रोफिटका लागि अहिले आउन थाले। धेरै कर्पोरेट हाउसको नियन्त्रणमा गइसकेको छ त्यो। मेडिकल एजुकेसन भन्नुहुन्छ कि इन्जिनियरिङ एजुकेसन भन्नुहुन्छ कि +2 भन्नुहुन्छ कि त्यहाँभन्दा तलको एजुकेसन। तर राज्य जुन क्षेत्र चाहिँ निजी क्षेत्रले गर्नु पर्थ्यो, जुन इन्फ्रास्ट्रक्चर र प्रोडक्टिभ सेक्टर, त्यहाँ चाहिँ अहिले पनि मेरो त गम्भीर छ, मैले लेखेको त म फेरि दोहोऱ्याउँछु एउटै कुरा, कति दर्शकहरूले सुनिसक्नु भयो होला। राज्यले अहिले पनि बिँडी बोका र जाँड बेचिरहेको छ क्या। बन्डेड वेयर हाउस भने के हो? जाँड बेच्ने ठाउँ हो कि होइन? अब दसैँमा ल्याएर चाहिँ नि धान गोदाममा बोका बेचिराखेको अवस्था पनि छ। हालै अहिले बन्द छ जनकपुर सिगरेट फ्याक्ट्री भने
भले त्यसको दायित्व पनि वहन गर्नै छ।
गर्नै छ, त बिँडीको व्यापारी हो। र अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि कसरी भयो भन्नुहुन्छ भने ती हेटौडामा शिवम सिमेन्ट छ, त्योबाट कर लिने, अनि ती हेटौडामा अर्को हेटौडा सिमेन्ट छ, त्यो सरकारले नै चलाउने। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो। त्यसकारण एट ए टाइम म त बीपी कोइरालाको पालामा अलग स्थिति थियो, राज्यले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लाग्नुपर्ने अवस्था थियो, प्रमोसनल भूमिका गर्नुपर्ने अवस्था थियो, राजा महेन्द्रको पालामा पनि त्यो गरिएको छ, त्यो होइन। तर संसारको ट्रेन्ड जसरी चलेको थियो त्यतिखेर त्यसअनुसार सम्पूर्ण पब्लिक इन्टरप्राइजेस, म त यहाँसम्म पनि भनेको थिएँ कि आरएनएसी पनि अहिले एनएसी भयो, त्यो पनि निजीकरण गरे हुन्छ। तर तिमीसित पैसा छ छोराछोरीलाई राम्रो शिक्षा किनेर पढाऊ, तिमीसित पैसा छैन भने दोयम दर्जाको नागरिक हुन अर्को स्कुलमा, दोयम दर्जाको स्कुलमा पठाऊ, तिमीसित पैसा छ उपचार गराऊ, होइन भने तिमी रोगले मर, तिमीसित पैसा छ र अलिकति चाहिँ जनैको साँचो छ भने बुढेसकालमा बाँच, अन्यथा तिमी जहाँसुकै जाऊ भिख माग भन्ने जुन यस्तो सोसल सेक्युरिटीको क्षेत्रमा जो स्थिति निर्माण भयो नि, यो चाहिँ मुख्यतया 48 साल पछाडि नेपाली काङ्ग्रेसको नीति अभियन्ताको दायित्व जसले निर्वाह गरे उनीहरूको कन्फ्युजनको कारणले यो परिणति आज आइपुगेको हो। र यही वातावरणले नै नेपालमा ठुलो विद्रोहको स्थिति, युवाहरूमा विद्रोहको स्थिति पनि निर्माण गर्यो।
तर अब त्यसका तपाईँले बडा गम्भीर दुष्परिणामका विषय यी शिक्षा र स्वास्थ्यमा देखाइरहँदा त्यसको भोग्न कयौँ पुस्ता अभिशप्त होला। तर त्यसैका कारणले वैदेशिक रोजगारलाई राम्रो भन्न खोज्या होइन, तर आज पनि देशलाई रेमिटेन्सको कुल गृहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा मध्येको एक पञ्चायती व्यवस्थामा तपाईँ स्मरण गर्नुहोला कि एउटा पासपोर्ट बनाउन तोक आदेश लगाउनु पर्दथ्यो सामान्यतया डुल्न अथवा औषधि उपचारका लागि, कम्तीमा त्यसको सहुलियत र सुविधा प्राप्त भयो। त्यस पछाडि तपाईँ एयरलाइन्स कर्पोरेसनहरू हेर्नुहोस्, एउटा एयरलाइन्सका लागि तपाईँको उडान भर्नका लागि त्यसमा टिकट पाउन महिनौ कुर्नु पर्थ्यो, अहिले 30-31 वटा सङ्ख्यामा छन्। त्यस्तै गरी अब अखबारहरू हेर्नुहोस्, यी टेलिभिजनहरू हेर्नुहोस्, अथवा कुनै पनि यस्ता क्षेत्र छैनन् जहाँ निजी क्षेत्रहरूको सहभागिताका कारणले गर्दाखेरि ती पुष्पित, पल्लवित र अङ्कुरित पनि भएको छन्। खालि त्यो एउटा अँध्यारो पाटोलाई मात्रै त हेर्नु भएन नि।
होइन, पक्का 48 साल पछाडि धेरै क्षेत्रमा राम्रो परिणति नआएको स्थिति पनि होइन, तर त्यति हुँदाहुँदै एउटा बडो गम्भीर विषय म जहिले तहिले उठान गर्छु। धेरै ठाउँमा +2 का स्कुलहरू खुले, गाउँ गाउँमा अहिले चाहिँ +2 सम्म पढाइ हुन्छ, मास्टर डिग्री पढाइ हुने पनि जिल्ला जिल्लामा हुन्छ, धेरै राम्रो स्थिति पनि आएको छ। तर त्यति हुँदाहुँदै पनि एउटा 16-17 वर्षको बच्चा बच्ची बन्दुक बोकेर मार्न र मर्नका लागि यत्रो तादादमा जङ्गल बस्ने वातावरण निर्माण कसरी भयो? न तिनीहरू प्रचण्ड र बाबुरामको करिश्माले निर्माण भएका थिए, न तिनीहरू चाहिँ म त चेगेवारा र होचिमिन्हको चाहिँ इतिहास पढेर निर्माण भएका थिए, न मार्क्सको त्यो रिङ्गटा लाग्ने थ्योरी पढेका थिए तिनीहरूले। भनेको यसमा काहीँ त गम्भीर त्रुटि भयो। मैले त्यो त्रुटिको मात्रै कुरा गरिरहेको छु।
त्यसको जग 48 यताको 3 वर्षमा मात्रै त निर्माण भएको थिएन नि अरुणजी, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै आयाम थिए नि त्यसका।
त्यसले कोर्स होइन 48 होइन धेरै आयाम थिए, ती धेरै आयाम बारेमा चर्चा गर्नभन्दा अहिलेको आयाममा चर्चा गर्दा नेपाली काङ्ग्रेसले लिएका नीतिहरूको छिद्रान्वेष मात्रै मैले गरेको हो। प्रशस्ति गर्न त समय छन्।
भलै त्यो पहिलेदेखि जमेको फोहोरलाई हटाउने कङ्ग्रेसले ठाउँ आउँदा आउँदै प्रयत्न गरेन।
काङ्ग्रेसलाई कोर्स करेक्सनमा जानका लागि जति काङ्ग्रेस बिग्रे पनि, भत्के पनि, मतिभ्रम भए पनि, विपदगमन गए पनि नेपाली अहिले चाहिँ राजा नभएको अवस्था नेपाली राजनीति र नेपाल राष्ट्रको मियो त काङ्ग्रेसै हो, मान्नै पर्छ। त्यो मियो चाहिँ सुध्रियोस्, कोर्स करेक्सनमा जान सकोस् भन्ने मेरो सज्जन अभिप्राय हो। त्यसैले म छिद्रान्वेष पनि गरिरहेको छु र त्यो कोर्स करेक्सन गएन भने धेरै गम्भीर परिणतिको शिकार हुनुपर्छ नेपाली जनता र राष्ट्र भन्ने मलाई चाहिँ ठुलो चिन्ता पनि छ।
त्यो कोर्सको लागि प्रमुख सर्जक त डाक्टर भट्ट के अरे डाक्टर खड्का होइन, तैपनि त्यो सर्जकको अनुज बटुक मात्रै होइन, लामो समय राष्ट्रिय योजना आयोगमा बस्या, त्यस पछाडि पटक पटक मन्त्री भएको, नीतिगत रूपमा हस्तक्षेप राख्ने ल्याकत हैसियत राख्ने पात्र भएका कारणले उहाँले लगाएको सङ्गीन आरोपमा तपाईँको टिप्पणी के छ?
यस्तो हो, अब त्यो 52मा जुन माओवादीको उत्थान भयो, वास्तवमा त्यो 52मै आएको होइन, त्यसको लामो त्यो होइन त्यो कम्युनिस्ट आन्दोलनदेखि सुरु हुन्छ त्यो माओको।
थियो, त्यसका अरू आयामहरू थिए,
खैर यसमा म धेरै लामो जान चाहन्न। त्यो 2-3 वर्षको दौरानमा उत्पन्न भएको होइन, त्यो बेला सम्मको त्यो राजतन्त्रको भनौँ न चाहिँ ले दबाएको चाहिँ एउटा फ्रिडम, स्वतन्त्र राजनीतिक स्वतन्त्रता अनि आर्थिक चाहिँ एउटा चाहिँ राज्यको नियन्त्रणमा राख्ने, त्यसबाट उत्पन्न भएका कतिपय समस्याहरूको पनि त्यो एउटा परिणाम थियो त्यो 52मा जुन आयो।
तर त्यो 3-4 वर्षमा त्यसलाई कोर्स करेक्सन गर्न सकिन्थ्यो भन्ने मात्रै प्रश्न हो।
त्यसकारण होइन त्यो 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 त्यति सजिलो थिएन, त्यो त्यति सजिलो थिएन। र यो तपाईँले नेपालमा यो नीति गलत थियो भने भनेदेखि यही नीति अनुसरण गरेर इन्डियाले 7% 8% ग्रोथ नगरेको पनि होइन, होइन होइन त्यो त्यो त होइन, त्यो त उत्पादनमा वृद्धि गरेर त्यसबाट पनि त तपाईँको चाहिँ सामाजिक न्याय गर्न सकिन्छ नि।
ग्रोथ भन्ने त्यो सूचकाङ्कको एउटा विषय भयो, तर सामाजिक न्याय भन्ने उत्तिकै बुलन्द कुरा होला नि।
त्यसपछि त सरकारले त्यो उत्पादन गरेका साधन कसरी वितरण गर्ने, त्यहाँबाट आएको आर्जन हरेकको चाहिँ हातमा त्यो पर्चेसिङ पावर कसरी दिने भन्ने कुरा त त्यो राज्यको नीतिमा भर पर्ने कुरा।
डाक्टर खड्का, जस्तो विशेष गरी शिक्षा र स्वास्थ्यकै कुरा गर्दा तपाईँले घोषित रूपमै दुई तहका नागरिक उत्पादन गर्नुहुन्छ, किनभने कुनै बेला 2-3 दशक अगाडि जति क्लासिकल खालको परिवारको एलिट भए पनि अथवा निम्न वर्ग भए पनि उनीहरू बिचमा सहअस्तित्व, सहवास, अन्तर्घुलन अथवा सहअध्यापनको वातावरण हुन्थ्यो।
तर त्यो
अहिले तपाईँले निम्न वर्गको मान्छे र उच्च वर्गका मान्छेहरूको कहाँनिर चाहिँ कम्युनिकेसनको सिन्धु देख्नुहुन्छ त?
यस्तो यस्तो सुन्नु न, त्यो होइन, त्यो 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 कस्तो भनेदेखि सरकारले पनि सरकारको दायित्वबाट पन्छिन सक्दैन शिक्षाको क्षेत्रमा, होइन।
त्यसले पनि त सांसारिक अन्तर्द्वन्द्व जन्माउँछ नि।
तर के भनेदेखि शिक्षालाई र क्वालिटी एजुकेसन एउटा प्रतिस्पर्धात्मक हिसाबबाट अगाडि बढाउनको लागि चाहिँ केही मात्रामा मार्केटको कन्सेप्ट पनि शिक्षामा इन्ट्रोड्युस गर्दाखेरि अलिकति क्वालिटीहरूमा इन्हान्स गर्न सकिन्छ, कम्पिटिसन, सेन्स अफ कम्पिटिसन बढ्न सक्छ भन्ने हिसाबले नै शिक्षामा पनि अलिकति उदारीकरण नभएको होइन, उदारीकरण भयो। तर यसको अर्थ के छ भनेदेखि निश्चय नै अब प्राइभेट चाहिँ प्राइभेट जुन स्कुलहरू छन् त्यहाँ प्रफिट मोटिभ हुन्छ र उनीहरूले चाहिँ प्रफिटको कारणबाट उनीहरूले अत्यन्त मेहनत गर्छन्, राम्रो रिजल्ट ल्याउँ भनेर भन्छन्, त्यहाँ एउटा मोटिभेसन छ हो।
अब त्यो पनि राम्रो नराम्रो एउटा मापदण्ड होला, सङ्ख्यात्मक रूपमा राम्रो देखिन्छ।
तर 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 मेरो भनाइ सङ्ख्यात्मक भन्दा नि क्वालिटी जस्तो गभर्मेन्टमा गभर्मेन्ट स्कुलहरू त्यसमा चाहिँ जुन खालको लगानी, त्यसमा जुन खालको अनुगमन, त्यसमा जुन खालको नीति चाहिँ सरकारले लगानी गरेर र शिक्षालाई आमूल परिवर्तनको चाहिँ आर्थिक मात्रै नभएर चेतनाको, शिक्षा चाहिँ त्यसपछि तपाईँको चाहिँ आर्थिक विकासको, राजनीतिको सम्पूर्ण एउटा आमूल परिवर्तन गर्ने एउटा सशक्त माध्यमको रूपमा शिक्षालाई हामीले हेरेर सरकारले लगानी गरेका शिक्षाको क्षेत्र पनि त्यत्तिकै चाहिँ रिजल्ट ओरिएन्टेड, त्यत्तिकै क्वालिटी एजुकेसन दिन सक्ने छन्। त्यो क्षमता हामीले बनाउन सकेनौँ। तर चाहिँ शिक्षा क्षेत्रलाई निजीकरणमा छोडिदिएर एउटा धनी वर्ग चाहिँ प्राइभेट स्कुलमा जाने अनि गरिबी चाहिँ सरकारी स्कुलमा पढ्ने, त्यो खालको भिन्नता, त्यो खालको असमानता चाहिँ हुन्छ भने त्यो त्यहाँ भएको छ। तर त्यसलाई सरकारले चाहिँ यो चाहिँ जुन सरकारीमा चाहिँ उसका चाहिँ कन्ट्रोलका सरकारी स्वामित्वका शिक्षाहरू छन्,
तपाईँले त्यो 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 शिक्षा विभागलाई अथवा जनक शिक्षा सामग्री केन्द्रलाई अथवा उच्च माध्यमिक शिक्षा परिषदलाई मात्रै काम हुने, तिनीहरू त त्यो काम गर्ने एउटा इकाइहरू हुन् नि। नीतिगत रूपमा तपाईँले जे गर्नुहुन्छ त्यो अनुसारको संरचना बन्ने नै हो नि।
होइन बुझेँ होइन, नीतिगत मेरो भनाइ के भनेदेखि त्यो नीतिगतै पनि जस्तो प्राइभेट यहाँ हामीका सबभन्दा ठुलो त म एउटा फ्याक्टर के भन्छु भनेदेखि जतिसुकै राम्रो नीति भए पनि नि त्यो मैले एउटा सिरियसनेस हाम्रो समाजको एउटा कल्चरमा कता कता ल्याकिङ भएको, अभाव भएको चाहिँ के भनेदेखि त्यो नीति बनाएर त्यसप्रति गम्भीरतापूर्वक यो राष्ट्रलाई यो रिजल्ट आउँछ भन्ने हिसाबको त्यो समर्पितताको अभाव चाहिँ मैले सबै यो चाहिँ एउटा हाम्रो सामाजिक रोग हो। त्यसकारण नीति नराम्रो भएको पनि होइन, तर के भनेदेखि त्यसलाई सङ्कल्पका साथ पुरा गर्ने एक त राजनीतिक बारम्बार तपाईँ सरकार परिवर्तन, मन्त्री चेन्ज भइराख्ने, मन्त्री पनि फेरि एउटा चाहिँ उत्तर ध्रुवको र पश्चिम ध्रुवका र दक्षिण ध्रुवका मान्छेहरू, पार्टीहरूका मान्छे मन्त्री भइराख्ने, अनि अगाडिको मन्त्रीले गरेको ओनरसिप नलिने। त्यस कारण यी विभिन्न कुराहरूमा जुन राष्ट्रिय सहमति नभइकन चाहिँ नीतिहरू आइरहेछन् र त्यसलाई कार्यान्वयन गर्ने समय हुँदा नहुँदै सरकार परिवर्तन भइराख्ने र पछि आउने सरकारले त्यसको ओनरसिप नलिने अनि फेरि आफ्नै खालको छाप छोड्न खोज्ने, आफूले नै आफ्नै नयाँ नीति ल्याउन खोज्ने, त्यो खालको परम्पराले पनि देशले क्षति पाइरहेछ। तर विश्वमा जहाँ पनि तपाईँले अब चाइनाको कुरा, चाइनामा पनि तपाईँ अहिले प्राइभेट सेक्टरमा एजुकेसन आइरहेछन्, हाम्रै पनि होइन
होइन, प्राइभेट हुनु हुँदैन भनेकै होइन नि, तर त्यो प्राइभेटाइजेसन पछाडि हाम्रा सरकारी स्कुलहरूको जबकि बजेटको 18%, कुल बजेटको 18% शिक्षामा विनियोजन हुन्छ, 12-13% शिक्षा के अरे स्वास्थ्यमा हुन्छ।
हो
त्यति ठुलो लगानी छ। तर तपाईँ जानुहोस्, सामान्यतया डाक्टर नारायण खड्का पूर्व मन्त्री भएर होइन, एउटा सामान्य मान्छे भएर मास्क लगाएर वीर अस्पताल जानुहोस्, त्यहाँ तपाईँले सेवा पाउनुहुन्छ कि हुन्न?
ठिक हो, ठिक
कस्तो छ सेवाको अवस्था?
हो, ठिक हो। त्यो म त्यो एग्री हो, त्यो एग्री गर्छु, म त्यो एग्री गर्छु।
त्यो कसले ल्यायो त भन्ने कुरा हो।
हो, त्यहाँनिर त्यसलाई त्यो एउटा क्वालिटी मेन्टेन नगरिदिने, अनुगमन नगरिदिने, लगानी फेरि पैसाको टोटल पैसाको अभाव पनि होइन, पैसा पनि काफी मात्रामा लगानी भइरहेको छ शिक्षा, खास गरी शिक्षा क्षेत्रमा, स्वास्थ्यमा। तर त्यो पैसाको सदुपयोग गरेर एउटा जनतालाई चाहिँ रिजल्ट दिने, जनतालाई एउटा क्वालिटी हेल्थ चाहिँ सर्भिस दिने, त्यो खालको चाहिँ डेलिभरी हुन सकिरहेको छैन। त्यो म एग्री गर्छु। त्यो डेलिभरीको
त्यो चाहिँ राजनीतिज्ञ भन्दा पनि ब्युरोक्रेसी, संरचना, सामाजिक अवधारणाको कारण।
होइन, त्यो टोटल हामी सबै राजनीतिज्ञ, मन्त्री, नीति निर्माता, त्यसपछि उसको चाहिँ सहयोगी कर्मचारी, अनि उसका संयन्त्रहरू, अनि त्यसपछि चाहिने साधन र स्रोत, अनि त्यसपछि चाहिने उसलाई चाहिँ के अरे आवश्यक पर्ने नीति र कार्यक्रम, यो सबैको टोटल प्याकेजको एउटा रिजल्ट हो डेलिभरी। त्यो डेलिभरीमा हामी फेल गरिरहेको छौँ। यो चाहिँ एउटा हाम्रो नेपाली कङ्ग्रेसको मात्रै होइन, अहिले तपाईँले देख्नुभयो भनेदेखि एक से एक ठुल्ठुला नारा लिएर अब चाहिँ ठुल्ठुलो परिवर्तन गर्छु भनेर चाहिँ 10-10 वर्ष बाहिर बसेका पनि तपाईँले आज देखिहाल्नुभयो सरकारमा बस्दाखेरिको अवस्था।
त्यसको त झन् निम्छरो छ नि, कङ्ग्रेसको जतिको पनि छैन होला।
हो होइन, हो मेरो भनाइ के भनेदेखि त्यसको अर्थ के भनेदेखि यो राज्यको संरचना स्ट्रक्चरमै हामीहरूले त्यसलाई कसरी छिटो छरितो, अलिकति यो भद्दा र त्यसपछिबाट त्यसलाई रोक्ने र एउटा स्मुथली चाहिँ फ्लो अफ इन्फर्मेसन र फ्लो अफ टास्क चाहिँ लाई प्रवाह गर्ने खालको त्यो संयन्त्रमा सुधार नगरिकन यो खालको भनौँ न अब 90-95 हजार कर्मचारी चाहिन्छ चाहिँदैन भन्ने कुरा पनि आइरहेको छ। त्यसपछि जुन हिसाबको चाहिँ फ्रिक्वेन्टली मन्त्रीहरू चेन्ज भइराख्ने अनि नीति बनायो त्यसमा कार्यान्वयन नहुने, अनुगमन नहुने, ओनरसिप नलिने, यो खालको प्रवृत्ति हो। नीतिकै तपाईँको त्रुटि, नीतिले गर्दा यो रिजल्ट आयो हो, निश्चय नै केही नीतिगत कुराहरूले पनि त्रुटि ल्याएको छ, केही दुष्परिणाम ल्याएको छ। तर नीति नै नराम्रो भएर भन्दा पनि जो नीति हामीले चाहिँ ल्यायौँ त्यो नीतिको सिरियस हामीले कार्यान्वयन गरेर रिजल्ट हामीले देखाउनपट्टि लागेको भएदेखि निश्चय नै परिवर्तनहरू हुन्थ्यो हामीले चाहे जस्तो।
अरुणजी, अब लगानीको दृष्टिकोणले त शिक्षा स्वास्थ्य सबभन्दा प्राथमिक लगानी पनि हो, भलै सबभन्दा बढी त्यो तलब मात्रामै होला
अहिले त लुक्रेटिभ पनि भयो, प्राइभेट सेक्टरको लागि चाहिँ लुक्रेटिभ पनि भयो शिक्षा र स्वास्थ्य।
भने
बडो चाहिँ नि लगानी गर्न राम्रो प्रतिफल दिने,
लगानी गरेर राम्रो प्रतिफल।
सबभन्दा छिटो प्रतिफल इजी मनी,
इजी मनी, हरेक मान्छे तिर्न बाध्य हुने ठाउँ। आफ्नो प्रडक्टहरू इन्डस्ट्रीबाट चाहिँ बरु क्रेडिट जालान्, शिक्षा र स्वास्थ्यको प्रडक्ट क्रेडिट जाँदैन। स्थिति त्यस्तो न भयो।
किनभने त्यसको उपभोक्ता त स्वयं आफू अथवा आफ्नो।
अन्त बाध्यात्मक उपभोक्ता हो नि, बुढेसकालको मान्छे चाहिँ पढ्न जाने होइन, उमेरमा पढ्न छोराछोरी पठाउनै पर्यो, बिरामी भएपछि औषधि खानै पर्यो र डाक्टरलाई छमाउन जानै पर्यो, चिरिन जानै पर्यो
अब त्यसका लागि चाहिँ त्यो अब अहिले कम प्राथमिकता अथवा त्यसलाई अवमूल्यन त गरेको छैन नि त। अहिले भएको लगानी तपाईँले निजी क्षेत्रको गरिएको लगानी र सरकारको लगानी त्यही सापेक्षमा हेर्ने हो भने त सरकारको लगानी त कहाँ हो कहाँ माथि छ। त्यसमा कहाँ छ ल्याकिङ, कहाँ छ त?
छ। लेकिन पहिलो कुरो चाहिँ नेपालमा लगभग लगभग 85-90% जनमत चाहिँ समाजवादीहरूको पक्षमा जनताहरूले जाहेर गरेका छन् जहिले पनि। तर जसलाई हामी पुँजीवादी राष्ट्र भन्छौँ, पश्चिमा राष्ट्रहरू, ती राष्ट्रमा पनि कस्तो स्थिति छ भन्नुहुन्छ भने सोसल सेक्युरिटी चाहिँ पुरा छ। कमसेकम विद्यार्थीलाई पैसा भएन भने शिक्षा नपाउने स्थिति रहन्न, उपचार नपाउने स्थिति रहन्न। र यो स्थिति नेपालमा जुन भयो, सबभन्दा ठुलो त्रुटि नै म त यही भन्छु। सबै कुरो यसैमा आधारित छ। तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, एउटा कर्मचारीलाई 25,000 तलब दिएको छ, सरकारले छोराछोरी पनि पढाइदिँदैन, चाहिँ उपचार पनि गराइदिँदैन, बिरामी हुँदाखेरि एउटा आवास राइटको रूपमा पनि उसले पाउँदैन भने स्वाभाविक रूपले उसले जीवन धान्न सक्दैन, बाध्यात्मक करप्सन पनि हुन्छ।
त्यो बाध्यात्मक करप्सन हो।
त्यस कारण सबै कुरो यसैमा टेकेर आएको छ। र अब म के हेर्न चाहन्छु भने त्यहाँभित्र नभए पनि नेपाली कङ्ग्रेसले यो चाहिँ नीतिगत त्रुटि गरेकै हो, यसमा आत्मआलोचना गरेर उपरान्त यो महाधिवेशनमा हामी सोसल सेक्टर राज्यले जिम्मा लिन्छ र प्रोडक्टिभ सेक्टर अब बिडी र बोका बेचेर राज्य बस्दैन, यो कन्फ्युजनबाट हामीहरू पार हुन्छौँ भनेर चाहिँ नेपाली काङ्ग्रेसले कसम खाओस् भन्ने चाहन्छु।
बरु नेपाल विद्युत प्राधिकरणलाई पनि त्यो प्राधिकरण मात्रै राख्दै हुन्छ, त्यो उत्पादक पर्दैन, नियमन गर्ने।
हुन्छ होइन, किन अहिले म विद्युत उत्पादक हुँ, म उद्योगपति नै हुँ, म विद्युत उत्पादक हुँ। अब अरे विद्युत प्राधिकरणले आफैले त सक्रिय हुनुपर्ने जरुरी पनि छैन र उनीहरूले गरेका महँगा भएका छन्। हामीहरूले 18-19 करोडमा 1 मेगावाट बनाइरहेका छौँ, उनीहरूले 50 करोडमा पनि नसकेको अवस्था भइसक्यो। अब अहिले विद्युत प्राधिकरणका पनि सबै ती चाहिँ जेनेरेटिङ युनिटहरू प्राइभेटाइज गरे हुन्छ, केही फरक पर्दैन त्यसले राज्यलाई पैसा आउँछ, झन् चाहिँ अरू चाहिँ मतलब ट्रान्समिसन सेक्टरमा इन्फ्रास्ट्रक्चर डेभलप गर्न उनीहरूलाई सहज हुन्छ। एक प्राइभेट एकदम लिबरलाइजेसनको म विरुद्धमा होइन, तर यति हो, लिबरलाइजेसन गर्नुको अर्थ सोसल सेक्युरिटीबाट राज्य विमुख हुन पाउँदैन भन्ने कुरा हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का र विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो। उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। मेरो देश मेरो जगदम्बा।
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सफा, वेब सफा, वेब सर्फर। अब साँघुरिनेछ यो संसार, अटुट र द्रुत संसार, सबै हुनेछ सपना साकार, अब बदलिने
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
मैले कति खोजेँ तिमीलाई, एकचोटि पनि याद आएन मेरो। मैले माया गरेको मान्छे पो हो त तिमी।
हेर, मलाई रोएको मन पर्दैन अनि रोएको मान्छेलाई फकाउन पनि आउँदैन।
मा कसम, बचपनदेखि नै मलाई हिरो बन्ने बहुत ठुलो सोख थियो। हिरोइनको खोजीमा गर्ल्स स्कुलको वाल बचपनमै जम्प गरेको थिएँ।
फेरि पनि तिमीले मेरो फलो गर्यो भने हनुमान ढोकामा जाकिदिन्छु।
कसैलाई सोधेर माया गरेको भए पो बतास त चलिसक्यो, चल्न थियो।
मुटु फुट्यो, कसको मुटु हो यो?
मा कसम, मलाई बचपनदेखि नै हिरो बन्ने बहुत ठुलो सोख थियो।
त्यहाँका शोषक र तानशाहहरूले हामीमाथि गरेको अन्याय र अत्याचार अहिले सम्झिँदा पनि कहाली लाग्छ।
म एउटा शरणार्थीसँग तिम्रो बिहे गर्न सक्दिनँ।
इन्सपेक्टर बाघे छेत्री हो मेरो नाम।
तपाईँ हिजो एउटा क्रान्तिकारी योद्धाको पत्नी हुनुहुन्थ्यो र आज एउटा क्रान्तिकारी योद्धाको आमा।
गरिब बनेर नहेप, तिम्रो ऋण नतिरी मेरा बाबुआमाको अस्तु पनि सेलाउन्न।
छोरा, मान्छे भएर जन्मेपछि बुढो हुनै पर्छ। मेरो जस्तो दुःख तेरो जिन्दगीमा कहिल्यै नपरोस्।
आमा, मैले व्यापार सुरु गरेपछि मसँगै बस्नुहुन्छ नि?
मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फोड्न तयार भएर बस।
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको, एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको, एक मुठी रगत मेरो देशको, मेरो देशको, यही मुठी हामी सबैको, पहिचान पौरख नेपालीहरूको, पहिचान पौरख नेपाली।
मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
Jagdamba ultra cement.
मजबुती मात्र होइन, पूर्ण मजबुती।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
पुनः स्वागत छ पावर भ्युजको आजको श्रृङ्खलामा। हामी नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनको पूर्व सन्ध्यामा आसन्न महाधिवेशनबाट सामाजिक, आर्थिक, राजनीतिक रूपमा लिनुपर्ने मुद्दाका विषयमा समीक्षा गरिरहेका छौँ। कङ्ग्रेस नेता डाक्टर नारायण खड्का र विश्लेषक, कङ्ग्रेसी शुभचिन्तक, पूर्व कङ्ग्रेसी नेता अरुण कुमार सुवेदीसँग पुनः स्वागत छ। डाक्टर खड्का, अब यो विगतको समीक्षामा विशेष गरी सामाजिक सुरक्षालाई चाहिँ छोड्नु भएन भन्ने एउटा शुभेच्छुकका रूपमा अरुणजीले बताइरहँदाखेरि पुनरावलोकन हुन सक्ने नीतिगत रूपमा केही भीमका कुरा केही छन् कि छैनन् 13औं महाधिवेशनमा?
निश्चय नै अब यो सामाजिक सुरक्षा चाहिँ यसलाई पनि यसलाई विस्तार गर्ने, जहाँ जस्तो अब स्वास्थ्यमा सबैलाई पहुँच पुर्याउनको लागि अब चाहिँ अब बिमा त एउटा भइहाल्यो, साथसाथै राज्यले क्वालिटी हेल्थ सर्भिसहरू चाहिँ फ्रीमा गर्न सक्ने त्यो एउटा सुविधा, शिक्षाको क्षेत्र, त्यस्तै गरेर चाहिँ असहाय अलिक वृद्धहरूको त वृद्ध भत्ता त छ, त्यस्तै बेरोजगारहरूको ठुलो सङ्ख्यामा बेरोजगारहरू छन्, उनीहरूलाई दिनुपर्ने सुरक्षा, अनि त्यस्तै कृषि क्षेत्रमा धेरै ठुलो चाहिँ असमानता छ, त्यसलाई करेक्सन गर्नुपर्ने र कृषि क्षेत्रको आयलाई वृद्धि गरेर अनि कृषकहरूको चाहिँ आम्दानीमा वृद्धि गर्नुपर्ने र अनि गाउँ र सहरको बिचको आर्थिक असमानता त्यसलाई अन्त गर्नुपर्ने, अनि कृषि र खास गरेर उद्योग त खासै केही छैन कृषि क्षेत्र र अर्को के भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो अत्यन्त परनिर्भरतामा अगाडि बढिरहेको हाम्रो अर्थतन्त्र, खास गरी सम्पूर्ण कुराहरू चामल, दाल, नुन, तेल, हामी त के भनेदेखि मैले यसलाई लाउरे इकोनोमी भन्छु, लाउरे अर्थतन्त्र। ल्यायो पैसा, त्यसपछि अनि सबै चिज किन्यो, खायो, उडायो, फेरि आउँछ, त्यहाँबाट सबै त्यहीँ जान्छ भन्दाखेरि हाम्रो सेभिङ त यति कम छ, यति कमजोर सेभिङ छ।
पैसा पनि उतैबाट ल्यायो, ती सामान पनि उतैबाट ल्यायो।
त्यस कारण यो इकोनोमीलाई हामीहरूले कसरी ट्र्याकमा ल्याउने, किन अब हामीसँग एउटा चाहिँ सन्तोषजनक कुरा अब राम्रो भयो नराम्रो भयो भनेर भने पनि अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँले सन्तुष्टि लिने ठाउँ चाहिँ के छ भनेदेखि इन्फ्रास्ट्रक्चरको क्षेत्रमा धेरै राम्रो अगाडि बढिरहेको छौँ हामीहरू। इन्फ्रास्ट्रक्चर त्यो चाहिँ सोसल ओभरहेड, खास गरी बाटोघाटा, अब विद्युतको क्षेत्रमा पर्याप्त सम्भावना हुँदाहुँदै हामीले गर्न सकेनौँ। शिक्षा पनि पर्याप्त मात्रामा एजुकेटेड म्यान पावर आइसके। पहिला पहिला एउटा सानो टेक्निकल रिपोर्ट बनाउनको लागि बाहिरको कन्सल्टेन्ट चाहिन्थ्यो, अब हाम्रो एक से एक इन्जिनियर यहीँ छन्। अनि त्यस्तै ब्याङ्किङको इन्फ्रास्ट्रक्चर, यी सब कुराहरू भएको हुनाले अब राइट पोलिसी ल्याएर अनि अलिकति हाम्रो मैले फेरि पनि जोड गर्न चाहन्छु इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा गम्भीरता र मलाई लागेको एउटा सबभन्दा ठुलो हामीका मिसिङ पोइन्ट भनेको के छ भनेदेखि तपाईँले जतिसुकै नीति राम्रो गर्नु, जे गर्नु, ठुल्ठुला भाषण गर्नुहोस्, अन्ततोगत्वा at the end of the day यदि तपाईँसँग त्यो पेट्रोटिजम छैन, देशभक्ति छैन, यहाँको त्यो दुःखले तपाईँलाई पोल्दैन, त्यहाँको जनताको चाहिँ चरम पीडा र दुःख र गरिबीले तपाईँलाई पोल्दैन, अनि त्यो देशभक्ति तपाईँले नभएसम्म देश विकास गर्न बडो गाह्रो हुँदो रहेछ। त्यसकारण त्यो देशभक्तिको भाव कता कता यो सुगौली सन्धिपछि हामी कहाँ अलिक हराएर गयो। अनि हामी खोक्रो राष्ट्रियतामा, एउटा तपाईँको उग्रवादी राष्ट्रियतामा,
देशभक्ति चाहिँ ओठे भक्तिमा झन् बढी बुलन्द भयो।
उग्रवादी राष्ट्रियता यहाँ चाहिँ के भन्छ, देशभक्ति भनेको चाहिँ उग्रवादी राष्ट्रभक्ति होइन, भारतलाई गाली गर्नु त्यो होइन।
भारतलाई गाली गर्नु।
देशभक्ति भनेको त यो देशको माटोप्रति इमान्दार भएर लगनशील भएर म बनाउँछु भनेर एउटा अठोटको साथ जानु हो। त्यो कुनै देशको तुलनामा तपाईँले चाहिँ राष्ट्रियता डिफाइन गर्ने होइन कि पेट्रोटिजम भनेको चाहिँ देशमा सम्पूर्ण तपाईँले चाहिँ मैले बाहिर युरोपमा देखेको छु, चाहिँ त्यहाँ जस्तो म जर्मनीमै बसेर पढेँ पनि त्यहाँ केही समय, अब त्यहाँ तपाईँको चाहिँ त्यो चाहिँ सडक बनाएको, पब्लिक रोड बनाएको, राति 10-11 बजे पुरा जिन्स लगाएर मानिले उसले आफ्नो घरको आँगन बनाइरहेको छ। त्यो त्यत्तिकै लम्पसार परेर सडकमा जे जे गर्नुपर्छ उसले चाहिँ त्यो त्यहाँ एउटा उसले आफ्नो घर आँगन बनाएको र त्यो बाहिरको सडकमा कुनै पनि फरक पर्दैन क्वालिटीमा। त्यो खालको एउटा चाहिँ लगाव त्यो मिसिङ छ हामी कहाँ। त्यो मिसिङ भएको हुनाले अनि त्यहाँ करप्सन छ, अनि त्यहाँ तपाईँको खोक्रो चाहिँ राष्ट्रियता छ।
जर्मन त अझ विशिष्ट परम्परा छ नि, फ्रेडरिक स्टिफिङदेखि
होइन, तपाईँ जापान भन्नुहोस्, जर्मनी भन्नुहोस् या तपाईँ अमेरिकै भन्नुहोस्, चाहिँ बेलायती कोलोनीबाट मुक्त भइसकेपछि चाइनिजको जापानिजको इन्भेसन पछि चाइनिजहरूको कुराहरू गर्नुहोस्, अनि इन्डिया पनि हुन त त्यत्रो उपनिवेश भयो होइन। इन्डियामा पनि अब अलिक फरक खालको अब सायद उनका डेमोक्रेसी सुरुदेखि आएको हुनाले सायद त्यसले अलिकति यसलाई स्लो डाउन गर्यो होला चाइनाको तुलनामा, तर अन्य कतिपय अफ्रिकन देशहरू। त्यसै कारण यो सेन्स अफ पेट्रोटिजम हामी कहाँ त्यो पनि सँगसँगै तपाईँले नीति आर्थिक विकासको सन्दर्भमा त्यसलाई तपाईँले माइनस गरेर आँखा चिम्लेर राम्रो नीति छ है किताबी भनेको भरमा मात्रै तपाईँलाई रिजल्ट आउँदैन। त्यस कारण त्यो सेन्स हामी कहाँ मिसिङ छ। अब त्यसलाई कसरी ल्याउने हो? अब जस्तो शिक्षामा त्यसको जरैदेखि बच्चाहरूलाई त्यो देशको प्रति चाहिँ एउटा लगाव, एउटा चाहिँ माया अनि एकअर्काप्रति सद्भाव, त्यो चाहिँ अन्त त्यागको भावना, त्यो त्यागको भावना, यी सबै कुराहरूले ओतप्रोत भएको क्वालिटी एजुकेसन हामीले दिएर एउटा नयाँ जेनेरेसन हामीले लगायौँ भनेदेखि
तपाईँले यी सबै कुराको भित्री गहिराइमा गएर खोतल्नुभयो भने शिक्षाको सानो तहदेखि लिएर मास्टर डिग्रीसम्मकै करिकुलम कसले बनाउँछ, कसको पेनिट्रेसनमा के के कुरा समावेश गरिन्छन्, त्यसमा के कुरा पढाइन्छन्, ती पढ्यो भने मान्छेको पर्सेप्सन के हुन्छ। त्यस पछाडि तपाईँ कृषिमा हामी सबभन्दा बढी कृषिमा निर्भर भएको भनिने देशको भर्खरै दीर्घकालीन कृषि नीति बनाउनलाई 74 करोड रुपियाँ कुन कन्सल्टेन्सीलाई दिउँ र उनीहरू मार्फत के बनायौँ, त्यसभन्दा अगाडिको 20 वर्ष नीतिको समीक्षा के भयो, कता जाँदैछ। त्यसैले जुन मन्त्रालयको जेसुकै ऐन भनौँ कसले बनाइदिन्छ र त्यो पेट्रोटिजम त्यसले जन्माउँछ कि के जन्माउँछ, त्यो त तपाईँहरू बढी भुक्तभोगी हुनुहुन्छ नि।
ठिक हो, ठिक हो। अब त्यो पनि जस्तो अब बडो मार्मिक तपाईँले उदाहरण दिनुभयो। अब अगाडिको त्यो 20 इयर चाहिँ त्यो पर्सपेक्टिभ प्लान त्यो कता हरायो, त्यसको के आयो होइन। बरु गाउँमा गएर कृषकलाई राखेर एउटा राम्रो उनीहरूबाट आइडिया लियो भनेदेखि मलाई चाहिँ त्यसबाट फाइन तपाईँको डकुमेन्ट बन्छ। त्यो हिसाब त्यो टेक्निकल तपाईँको चाहिँ क्वेसन सबै राखेर त केही गर्नै पर्दैन। त्यसकारण अनि अब यो सायद अब भनौँ न अब त्यसको लागि कहाँबाट पैसा दिने होला, ग्रान्ट या केही मात्रामा लोन, अनि त्यो सँगसँगै अरू पैसा आउने होला एउटा कन्डिसनको रूपमा, प्रि कन्डिसनको रूपमा त्यो आयो। त्यो यो खालको परिपाटी। अनि फेरि समस्या के छ, अब अहिले मैले कुनै व्यक्ति मन्त्रीलाई मैले भनिरहेको छैन, तर मिनिस्टर ए अहिले छ भनेदेखि मिनिस्टर एले त्यो इनहेरिट गरेको होला त्यो डकुमेन्टको जुन कुराहरू, तर उसले के भन्नुपर्छ मिनिस्टर एले भनेदेखि ओ मेरो पाला मैले यो गरेँ, अनि फेरि ऊ 2 महिनापछि हिँड्ने बित्तिकै अर्काले त्यसको ओनरसिप पनि लिँदैन, त्यसपछि आयो। अनि यो खालको यो त अब यसलाई भनेर पनि तपाईँ बडो नै लाग्छ आफैलाई पनि, किनकि म पनि सायद त्यसको ऊ थिएँ होला, म पनि त्यो आफै पनि एउटा उदाहरण थिएँ होला, के थिएँ। अनि मन्त्री आउनु ठुल्ठुला कुरा गरेर म यो गर्छु त्यो गर्छु भन्यो, अनि दुई चारवटा यसो के के गरेर हाइफाई गरेर हिँड्यो होइन। त्यस कारण यो होल परिवर्तन हामीले म्यानेज गर्न सकेनौँ क्या। अनि
झन् के होस् जस्तो भयो क्या, यति धेरै भद्रगोल, यति धेरै भद्रगोल।
दिशा के हो, फोकस के हो, प्रायोरिटी के हो, अनि एउटा तपाईँको चाहिँ रोड म्याप यहाँबाट यहाँ, नेक्स्ट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, तेस्रो वर्षमा यहाँ, चौथो वर्षमा पुग्छौँ, त्यो एउटा क्लियर कट भिजन, त्यसलाई सबै पार्टीहरूले फलो गर्ने। ल अरूमा सडकमा आन्दोलन गरेर टायरवाला के गरेर यी चार पाँचवटा कुरा जलस्रोतको क्षेत्रमा जहाँबाट आयो भने लगानी आउँछ, हाम्रो इन्ट्रेस्टमा छ भने स्वीकार। शिक्षाको क्षेत्रमा क्वालिटी एजुकेसनमा यो शिक्षा त्यो शिक्षा चाहिँ भन्न नभन, देशको हितमा कुन खालको अहिलेको अवस्थामा चाहिने शिक्षा छ त्यसमा हामी कम्प्रोमाइज गरौँ। ल्यान्ड रिफर्ममा क्रान्तिकारी वैज्ञानिक जे भन्छौँ भन, तर मिनिमम अहिलेको हाम्रो चाहिँ यो चाहिँ भनौँ न अब जमिनलाई छोड्ने, कृषिलाई छोडेर हिँड्ने, अनि कृषि अब अहिले पनि तपाईँको कति उत्पादकत्व अत्यन्तै कम भएको र मानिसहरूको चाहिँ अभाव त्यो कृषि क्षेत्रमा चाहिँ घट्दो इन्ट्रेस्ट, यो सबको चाहिँ उसमा पर्सपेक्टिभमा र हामीलाई कमसेकम हामीलाई यो देशमा खोक्रो राष्ट्रियताको कुरा गर्नेहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबभन्दा पहिला तपाईँ अरू कुरा छोडिदिनुहोस्, कृषिमा दाल चामल हामीलाई जुन चाहिन्छ त्यसमा हामीले कहीँबाट पनि किन्नु नपरोस्, यतिमा मात्रै हामी सेल्फ सस्टेन भयौँ भने पनि एउटा ठुलो एचिभमेन्ट हुन्छ हामीहरूलाई। त्यस कारण यसको लागि तपाईँले ठुलो ठेली, ठुलो इक्वेसन यो सबै पर्दै पर्दैन। अहिले 5 वर्षभित्रमा ल पहिला हामी थियौँ, अब के किन भएन, यत्रो हामीसँग के ऊ छ कृषियोग्य क्षेत्र जमिन छ, अब त्यसको लागि चाहिने सिँचाइ, त्यसको लागि चाहिने मलखाद, अनि त्यसको लागि चाहिने टुल्सहरू र त्यसको लागि चाहिने चाहिँ कृषकहरूको मोटिभेसन कसरी हुन्छ, उत्पादन 5 वर्षमा हामीहरूलाई चाहिने सफिसियन्ट हाम्रो फुड स्टफहरू हामी यी उत्पादन गर्न सक्छौँ भने त्यो खालको एउटा भिजन लिएर सिम्पल भिजन, केही चाहिँदैन, केही चाहिँदैन।
ठुलो जार्गन, ठुलो ठुलो कुराले के पनि गर्न सक्छ।
5 वर्षमा हामी खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुने, ल यति एउटा।
यसरी यसरी यो गरेर
यसरी यसरी हाम्रो खाद्यान्नको बास्केटमा के आउँछ? दाल आउँछ, चामल आउँछ, सागपात आउँछन्, तेल चाहियो हामीहरूलाई, नुन चाहियो, चार पाँचवटा बेसिक उसमा। र सबै मान्छेहरूलाई राइट टु फुड त हामीले हालेका छौँ अधिकारको रूपमा। ती सबै मान्छेहरूको हातमा केही पर्चेजिङ पावर, हातमा चाहिँ हामीले खेती नै दिनुपर्छ उसलाई भन्ने छैन, तर उसको हातमा आम्दानी भयो भनेदेखि अनि त्यसपछि कृषि पनि त्यसले चाहिँ एकअर्कामा तिनीहरू पूरक हुन्छन्, कृषिले पनि बजार पाउँछ। एउटा सिम्पल यति मात्रै गरे पनि हामीलाई पुग्छ। र यसको लागि 74 करोड 1 अरबको कन्सल्टेन्ट हायर गरेर डकुमेन्ट तयार पार्नु पर्दैन। तिनै कृषकलाई ल्याएर मैदानी कोठामा मैले खालि एउटा यस्ता यस्ता थुप्रो छन्, यस्ता उद्योगमा छन्, यस्ता तपाईँले हेर्नुभयोदेखि जलस्रोत उसमा हेर्नुभयोदेखि ठेलीका ठेली त्यो तपाईँको डिपिआर गरेका प्रत्येक खोलाका त्यहाँ होलान् होइन।
मैले त त्यो एउटा मन्त्रालयको ताजा ताजा विषय भएर मात्रै उदाहरण दिएँ, यस्ता त खोतल्नु हो भने जति हो जति।
अब त्यसको लागि कति पैसा चाहियो निकाल्नु।
उहाँले भर्खरै निकाल्नु भएको पुस्तकमै पनि गर्नुभएको छ जल सम्पदा।
अब अहिले पो वर्ल्ड ब्याङ्कका आउनु छोडे, एडिबीका आउनु छोडे, अहिले त हाम्रो पनि चाहिँ सक्षम भए। तर त्यो बेला त सबै अब बाहिरबाट आए, कन्सल्टेन्ट आए, महँगा महँगा यी डकुमेन्ट छोडिदिए, पैसा उनीहरूले दिन्छन्, पैसा उनीहरूले लिएर जान्छन् र कागज छोडिदिएर हाम्रो दराजमा बस्छ, बस त्यति।
म एकछिनमा आउँछु। अब यी जुन उहाँले यो तहबाट पनि सिंहावलोकन गरेर आत्मसात गरेका विषय चाहिँ महाधिवेशनको चर्चाका विषय हुनुपर्छ कि पर्दैन? नीतिगत रूपमा ती पुनरावलोकन विषय हुनुपर्छ कि पर्दैन?
अहिले नेपाली कङ्ग्रेसले आफ्नो यो 13औं महाधिवेशनलाई कर्मकाण्डी स्वरूपबाट वास्तवमा हामी अब देशलाई आमूल परिवर्तन गर्नका लागि हामी पनि आमूल परिवर्तन भइरहेका छौँ है भन्ने सन्देश दिने हो भने तीनटा कुरामा चाहिँ एकदमै आफूले विगतमा गरेका कुराहरूप्रति पुनरावलोकन गर्नै पर्छ भन्ने मेरो चाहिँ धारणा छ। पहिलो कुरो अहिलेको चाहिँ सबभन्दा विवादास्पद र संवेदनशील र एकदमै अप्ठ्यारो विषय हो चाहिँ नि संविधान। यो संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा आयो। अघि डाक्टर साहबले जुन प्याट्रियोटिजमको कुरा गर्नुभयो, यस्तो संविधान आयो नेपाली काङ्ग्रेसको नेतृत्वमा जसको प्रिएम्बलमा राष्ट्रको एकीकरणकर्ताको बारेमा कृतज्ञताको एक शब्द पनि छैन।
भनेको त्यो अमुक पृथ्वीनारायण शाह मात्रै होइन, राष्ट्रलाई जोड्ने अरू
राष्ट्रको एकीकरणको बारेमा एकीकरणकर्ता र एकीकरण अभियान, ल पृथ्वीनारायण शाहका त अब 11औं पुस्ताकासित 36कै आँकडा भएछ वर्तमान संविधानको, तर एकीकरण अभियान त थियो नि त। त्यो एकीकरण अभियान राष्ट्रियताको सबभन्दा पहिलो बीजबिन्दु भने त त्यही हो। त्यसप्रति यो कृतज्ञताको एक शब्द पनि खर्चिएको छैन। त्यसले कस्तो प्याट्रियोटिक अवस्था निर्माण गर्ला मलाई थाहा छैन। त्यसकारण यसको बारेमा त आत्मआलोचना गर्नुपर्छ भन्ने त मेरो गम्भीर चाहिँ म त एउटा अनुरोध छ। दोस्रो कुरो राष्ट्रियताको कुरा गरियो। राष्ट्रियता राष्ट्र भनेको के हो भने कुनै पनि जाति अथवा सांस्कृतिक समूहले निश्चित भूगोललाई शासकीय एकाइमा परिणत गर्यो भने त्यसलाई राष्ट्र भन्छ भनेर हामीहरूले पढ्या है। अब हाम्रो चाहिँ त 3 करोड नेपालीको महाजात के रहेछ जो राष्ट्रियताको मेरुदण्ड हो भन्दा त हिन्दू सांस्कृतिक राष्ट्रियता हो। त्यो हिन्दू सांस्कृतिक राष्ट्रियतालाई निषेध गरेर राष्ट्रका त्यो डाइभर्सिटीको योजक सूत्रलाई नै निषेध गर्ने संविधानले राष्ट्रियतालाई कति सबल बनाउँछ यो पनि एकदमै प्रश्ननीय विषय हो। यी दुईटा कुरामा नेपाली काङ्ग्रेसले सिंहावलोकन गरेर आफ्ना चाहिँ आफूले विगतमा गरेका यही संविधान बनाउँदा गरेका कृत्यहरूको बारेमा, कर्महरूको बारेमा पुनरावलोकन गरेर हामी कोर्स करेक्सनका लागि फेरि पहल गर्छौँ भनेर क्रिया खानुपर्छ भन्ने मेरो एउटा गम्भीर अनुरोध हो। दोस्रो के छ भन्नुहुन्छ भने सोसियो इकोनोमिक पोलिसीमा धेरै कुराहरू हुन्छन्, ल्यान्ड रिफर्मदेखि लिएर सारा छन्, अहिले चर्चा गरेर गाह्रो होला। अर्को फेडरलिजमको इस्यु जो एकदमै चाहिँ अहिले संवेदनशील विषय भएको छ, यसले राष्ट्र
पछिल्लो दशकको सबभन्दा पेचिलो।
टुक्रोला टुक्रोला जस्तो भएको छ। यस्तोमा नेपाली काङ्ग्रेसले आफूलाई पुनरावलोकन गर्नुपर्छ। 12 बुँदे सहमति जो अहिलेको राजनैतिक विकासको चाहिँ प्रस्थान बिन्दु हो, त्यो बिन्दुमा नभएका तीनवटा चिजहरूलाई नेपाली काङ्ग्रेसको निश्चित नेताले कोर्टको खल्तीबाट निकालेर वितरण गर्दै हिँड्दाखेरि यो दुष्परिणाम हामीहरूले भोगेका छौँ। 12 बुँदे सहमतिमा सङ्घीयता पनि थिएन, तपाईँको धर्मनिरपेक्षता पनि थिएन, गणतन्त्र पनि थिएन।
त्यसको बारेमा नेपाली कङ्ग्रेसले एकदम सिंहावलोकन आफूलाई गर्नै पर्छ र फेडरलिजमको बारेमा पनि सिंहावलोकन गर्नुपर्छ, जसले राष्ट्र टुक्रा टुक्रा जस्तो भएको। फेडरलिजम भनेको महेन्द्रका चाहिँ 14 अञ्चल र वीरेन्द्रका 5 विकास क्षेत्रसित चित्त नबुझेर कसैले मागेको विषय थिएन, त्यो पहिचानको लागि मागेको विषय थियो। तपाईँहरूले सङ्घीयतालाई सम्बोधन गर्नुहुन्छ भने पहिचानबाट स्केप हुन सक्नुहुन्न, होइन भने देश सानो छ, डाइभर्सिटी ठुलो छ, सङ्घीयतामा हामी जान सक्दैनौँ भनेर नेपाली काङ्ग्रेसले प्रश्न भन्न सक्नु पर्थ्यो, एउटा कोर्स लिन्थ्यो त्यसले। यो विषय छ। अर्को चाहिँ अब समय मिलेछ भने र अब भएछ भने नेपाली कङ्ग्रेसले विदेश नीतिमा यो एकदमै ठुलो तात्विक परिवर्तन गर्छौँ। अब उपरान्त नेपालले आफ्ना छिमेकीहरूसित सम्बन्ध बिग्रिएर दुःख पाउने स्थिति निर्माण हुँदैन भनेर आफ्नो फरेन पोलिसी मार्फत पनि नेपाली जनतालाई प्रत्याभूत गर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसको बारेमा अब डाक्टर साहबले आफ्नो विषयवस्तु राखेर चाहिँ मलाई मौका मिल्यो भने निश्चित राख्ने।
डाक्टर खड्का आफैमा अब पार्टीभित्रको उहाँको लेखहरू पढ्दा पनि र शालीनता मात्रै होइन, थिङ्क ट्याङ्क पनि ठानिनुहुन्छ। उहाँले उठाएका प्रश्नहरूमा तपाईँको
अब हेर्नुहोस्, अब यो संविधान एउटा धेरै खालको सम्झौताको एउटा दस्तावेज हो। हामीले धेरै कुरा छोडेका छौँ। अब यो राजनीतिक शक्ति समीकरणमा, शक्ति सङ्घर्षमा अब नेपाली कङ्ग्रेसको बहुमतको अभाव अनि त्यहाँ कम्प्रोमाइज गर्नै पर्ने, नभएदेखि फेरि अर्को लामो द्वन्द्व अनि उहाँले उठाएका मुद्दाहरूको नेतृत्व गरेर जान सक्ने खालको पनि अवस्था नरहेको, यी सबले गर्दाखेरि कम्प्रोमाइजै कम्प्रोमाइज गर्ने सन्दर्भमा यी कुराहरू आएन।
त्यो गर्दा चाहिँ अब कङ्ग्रेस लथारियो कि भन्ने प्रश्न हो कि?
अब तर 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 कम्प्रोमाइज भन्नाले जस्तो अब उहाँले उठाएको संहिता यो पनि फेरि व्यवस्थापनको कुरा हो, यो आफैमा चाहिँ खराब भन्ने कुरा भएन। तर जसरी अहिले उता यो अगाडि बढिरहेछ त्यसलाई हामीले समयमै एडजस्ट गर्न नसकेको मात्रै हो। अब चाहिँ हिन्दू अहिले जस्तो त्यो त्यसको अर्थ के भनेदेखि जस्तो अब जुन बेला यो मधेसको आन्दोलनको उनीहरूले माग राखेर आए त्यो बेलामा हामीहरूले यो मधेसको आन्दोलनका इस्युजहरूलाई एन्टिसिपेट गरेर वास्तवमा नेपाली कङ्ग्रेसकै सरकार टाइममा यो संशोधन हामीले ल्याएका थियौँ।
त्यो समय भने चाहिँ कहिले डाक्टर खड्का? अब
त्यो बेला यो चाहिँ दुई प्रदेशका कुराहरू होइन, मैले खालि यति मात्रै भन्न खोजेको,
होइन, तपाईँले चाहिँ अहिलेको यो भर्खरको दैनन्दिनको अथवा केही महिनाको सर्ट आउट गर्ने मात्रै कुरा गर्नुभयो क्या, त्यो लङ टर्ममा हामीले भोगेको प्रभाव अथवा दुष्प्रभावको कुरा
मैले होइन जस्तो होइन लङ टर्ममा भोग्ने भएको, अब लङ टर्ममा भएका त अब हामीले अहिले चर्चा पनि गऱ्यौँ होइन। अब भोग्न अब जस्तो संविधान उठाएको कुराहरूलाई जस्तो संविधान कार्यान्वयन गर्नुपर्ने पनि दायित्व आएको छ यतिखेर नेपाली कङ्ग्रेसको भनौँ न उसमा सबै पार्टीकोमा, तर नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व पनि मा बनेको हुनाले नेपाली यसलाई राम्रोसँग एउटा कार्यान्वयन होस् भन्ने पनि हाम्रो एउटा पोलिसीभित्र पर्ने कुरा भएको हुनाले अब यसभित्रका कुराहरू, अब एकीकरणका कुराहरू, अब एकीकरण अब आफैमा पनि भनौँ न अब त्यो मलाई व्यक्तिगत रूपमा भन्नु छ भनेदेखि एकीकरण त्यतिखेर त्यो अवस्थामा पृथ्वीनारायण शाहले एकीकरण नगरेको भएदेखि यो नेपाल त्यो बेला अब यतातिर मराठाहरू आइसकेका थिए, काश्मीरहरू आइसकेका थिए, ब्रिटिसहरूको साम्राज्य फैलिसकेको थियो। त्यो बेलामा यो एकीकरण नभएकोदेखि अब त्यो बेलाका 22-24 जुन थिए अब तीको हालत के पुग्थ्यो, कस्तो खालको अवस्था पुग्थ्यो, नेपाल बन्थ्यो भन्दैन थियो।
हामी नेपाल भन्ने भूमिमा हुन्थ्यो हुनु।
यो बारेमा यसको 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 अर्को खालको परिदृश्यको एउटा विश्लेषण हामी कहिले गर्दै गर्दैनौँ। राज्य बन्थ्यो कि बन्दैन थियो यदि त्यो नभएकोदेखि। जसरी भनौँ न अब यहाँ पृथ्वीनारायण शाहसँगले त बेलायतीसँग पनि लडाइँ लड्नु पऱ्यो, चाइनिजसँग लडाइँ लड्नु पऱ्यो भन्दाखेरि त्यहाँ कोही पनि स्वतन्त्र नभएको त होइन नि, आइ नै सकेका थिए। भन्दा ती सबलाई बचाएर एउटा राष्ट्र बनेकोमा हो। अब यो राष्ट्रलाई राष्ट्र निर्माणको सन्दर्भमा राष्ट्रियता विभिन्न राष्ट्रहरूको एउटा भनेको विभिन्न भाषा भाषी संस्कृति समूहहरूको एउटा आफ्नो पहिचानलाई पनि व्यवस्थापन गरेर अगाडि बढाउने कुरामा त्यो बेलाको समय विश्वभरि काहीँ पनि त्यो हिसाबले गएन काहीँ पनि। तर एकीकरण नभएकोदेखि यो देश हुन्थ्यो कि हुँदैन थियो भन्ने कुराको त्यो अर्को वैकल्पिक परिदृश्यको उसमा चाहिँ हरेक पार्टीका जो एकीकरणलाई पृथ्वीनारायण शाहलाई मान्दैनन् उनीहरूले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ।
अब
त्यहाँनिर हामीहरूले यसको एकीकरण हुनुपर्छ भन्ने कुराको नेतृत्व लिँदाखेरि पनि अब त्यो संविधानमा ठुलो विवाद र विषयको विषय भएको हुनाले यो हामीले ल्याउन नसकेको हो। जहाँसम्म अब हिन्दू संस्कृति वास्तवमा त्यसलाई तपाईँले संविधानमा ल्याए पनि नल्याए पनि अब अहिले त्यस संविधानमा भए पनि नभए पनि म हिन्दू संस्कृतिबाट गाइडेड छु। हरेक मेरा आफ्ना कुराहरू होइन, हरेक व्यक्तिलाई त्यो त्यहाँ संविधानमा त्यो लेखे पनि नलेखे पनि अब राज्यको धर्म हुँदैन भन्ने हिसाबले धर्मनिरपेक्षता कुनै धर्मलाई फेभर गर्नु हुँदैन भन्ने हो। तर नेपाली नलेखा भए पनि हुन्थ्यो, त्यहाँ पनि आयो, त्यो पनि कुरा आयो, त्यो पनि फेरि म भन्छु फेरि विवाद भयो, धार्मिक फ्रिडम दिने कि भन्ने कुरा त्यसमा विवाद भयो।
धर्मनिरपेक्ष भन्ने शब्द नलेख्या भए पनि हुन्थ्यो भन्न खोजे।
खै यो सबै तपाईँको त्यो बेलाको एउटा सबै पार्टीलाई
जे होस्, यी समग्र प्रक्रियामा कङ्ग्रेस नै डिफेन्सिभ जस्तो भयो, रक्षात्मक नै भयो।
त्यो बेलामा अब हामीहरूले अब के भनेदेखि अब त्यहाँ जुन छन् अन्य टेबलमा बसेका पार्टीहरूलाई, ती पार्टीहरूको पनि कुरा नसुनिकन संविधान नबन्ने भयो। अब संविधान नबनाइरहँदाखेरिको अर्को द्वन्द्वको सम्भावना।
ती संविधान त बनिसक्यो, तर यसले चाहिँ यस्तो प्रभाव यस्तो दुष्प्रभाव ल्याएछ भनेर महाधिवेशनमा छलफलको विषय चाहिँ बन्छ कि बन्दैन?
अब अहिले यसको दुष्प्रभाव सुन्नु, यसको अहिले दुष्प्रभाव धर्मनिरपेक्षता नराख्दाखेरि कुनै दुष्प्रभाव मैले त्यस्तो केही देख्दिनँ। अब संहिताको जुन कुराहरू आए, मैले भने संहिता पनि अब यो जुन मधेसमा आएको उभार, मधेसमा आएको जुन आन्दोलन छ, त्यो मधेसमा आउने आन्दोलनको सम्भावनाहरू कति थिए, यति हदसम्म यो आन्दोलन जान्थ्यो जान्दैन थियो, कसरी त्यसलाई हामीले म्यानेज गऱ्यौँ, त्यो बारे एउटा छ। तर अब संहिता जहाँसम्म पहिचान र त्यसपछि अनि एउटा स्वायत्तता केही साधन स्रोतको चाहिँ सबै काठमाडौँ आउनु पऱ्यो, सबै सिंहदरबार केन्द्रित नहोस्, नीति निर्माण ती तलैबाट बनाएर उनीहरूले आफ्नो साधन स्रोत आफ्नो क्षमता अनुसार आफ्नो सम्भावना अनुसार उनीहरूले निर्माण गरून्, त्यो खालको एउटा फ्रिडम दिने र पोलिटिकल उसमा तपाईँको संरचनामा हरेकको बराबर समान पहुँच होस्, त्यो अधिकार होस् भन्ने खालको एउटा संरचना बनाउँदाखेरि अब तर जुन खालको सात प्रदेश, जुन खालको प्रदेशका कुराहरू आए त्यसमा अलिकति तलमाथि हुन सक्थ्यो होला। तर कन्सेप्ट एज सच सैद्धान्तिक रूपमा त्यो कन्सेप्टै खराब थियो भने चाहिँ म त्यसलाई स्वीकार्दिनँ।
अब टुङ्ग्याउनेमा अरुणजीले अघि समय माग्नुभएको थियो, एकदमै संक्षेपमा।
होइन, नेपाली कङ्ग्रेसको 16 सालदेखि नै बीपी कोइरालाको चाहिँ जुन फेलर भयो सत्ताको हिसाबले, म अर्थको हिसाबले भन्न खोजेँ होइन, त्योदेखि नै आजसम्म नेपाली कङ्ग्रेसको फरेन पोलिसीलाई सिंहावलोकन गर्ने अवस्था आएको छ। अब यो महाधिवेशनमा फरेन पोलिसीको डक्ट्रिनमाथि पनि छलफल होस् भन्ने मेरो चाहिँ बाहिरबाट चाहिँ भद्र सल्लाह हो। त्यो चाहिँ अब हामीले विश्व परिस्थिति परिवर्तन भएअनुसार दुई तहको विदेश नीति लिनुपर्छ। परम्परागत रूपमा इक्विडिस्टेन्स समदूरीको विदेश नीतिको अध्याय समाप्त भयो। भारत र चीनलाई पहिलो तहमा राखेर भारत र चीन केन्द्रित विदेश नीति निर्माण गर्नुपर्छ र अरू सम्पूर्ण राष्ट्रहरूलाई दोस्रो तहमा राख्नुपर्छ। हामीले समदूरीको नाममा पश्चिम हाम्रो आकाशका छिमेकीलाई पनि भारत र चीनसँग समदूरीमा राखेको हुनाले त्यसको दुष्परिणाम र रणनैतिक टकरावको कारणले हामी रणनैतिक टकरावलाई हामीले धान्न नसकेर यो अवस्था झेल्नु परेको छ भन्ने मेरो विश्लेषण हो र नेपाली काङ्ग्रेसले अबको अधिवेशनमा यो कुरालाई प्रष्टका साथ उठाओस् भन्ने म चाहन्छु।
यसमा चाहिँ नि अब तपाईँको आर्थिक कूटनीतिक हिसाबबाट दुईवटा देशहरूसँग बढी मात्रामा इकोनोमिक डिप्लोमेटिक रिलेसन राख्नुपर्छ भन्ने त्यो कुरा ठिकै होला। तर अहिले तपाईँले चाइना र इन्डिया मात्रै केन्द्र त्यसलाई पहिलो उसमा राखेर अनि त्यसपछि साउथ एसिया, त्यसपछि एसिया, त्यसपछि युरोप अमेरिका भन्ने उहाँको जुन लेयर वाइज भन्ने होला। अब तपाईँले चाइनामा भएको कुराहरू जुन छ त्यहाँ कतिपय अधिकारको दुरुपयोग भनेदेखि तपाईँले बोल्न सक्नुहुन्छ, इन्डियामा भएका कुराहरूलाई तपाईँ आवाज उठाउन सक्नुहुन्छ मानव अधिकारको हन्नुभयो भने के भयो भनेदेखि। त्यस कारण यो सबै कुरा के भनेदेखि हाम्रो आफ्नो पहिला त फरेन पोलिसी भनेको आफ्नो आन्तरिक उयसबाट गाइडेड हुने कुरा हो, आन्तरिक अवस्थाबाट गाइड हुने, अनि त्यसपछि आन्तरिक स्ट्रेन्थबाट पनि गाइडेड हुने फरेन पोलिसी तपाईँको चाहिँ डक्ट्रिन हो। त्यस कारण हामीले हाम्रो चाहिँ सेन्सिटिभिटी, हाम्रो भू राजनीति, हाम्रो ओपननेस र हाम्रो इकोनोमिक चाहिँ तपाईँको डिपेन्डेन्स, यी आधारमा तपाईँले जतिसुकै फरेन पोलिसी एकदम राम्रो भने पनि त्यसमा तपाईँले चाहिँ कता कता अलिकति प्यासिभ डिफेन्सिभ खालको एप्रोच छ हाम्रो, त्यो हाम्रो एउटा बाध्यतै हो। जति इन्डियाले नेपालको कुराहरू गर्छ, तपाईँ इन्डियामा भएको कुरामा हामी उठाउन सक्छौँ? सकिरहेको छैनौँ, सक्छौँ यति बेला।
त्यसरी पनि त्यो विश्वका सबै सदस्यहरूमा उस्तै सम्बन्ध हुनु पर्यो।
त्यसकारण मेरो भनाइ बरु ओभरअल पिक्चर कन्टेक्स्टमा चाइना र इन्डियाको बिचको एउटा समदूरिता त्यो एउटा होला, अनि बरु साउथ एसियालाई एउटा भरि एउटा हाम्रो पहिलो प्रायोरिटीभित्र इकोनोमिक हिसाबले यस्तो हेर्ने, त्यसपछि एसिया र त्यसपछि युरोप अमेरिकाको त्यो हिसाबले। तर के छ भनेदेखि अब यति इन्टरडिपेन्डेन्ट छ सोसाइटी, यति इन्टरलिङ्क्ड भइसक्यो विश्व कि तपाईँले अमेरिकाले अहिले यहाँ केही पाकिस्तानमा केही गल्ती गर्यो भने तपाईँले ए त पाकिस्तान त मेरो चौथो उसमा पर्छ, हामीले नबोल्ने भन्ने कि। त्यस कारण यी सबै कुरा के छ भनेदेखि चाहिँ नेपालको आफ्नो राष्ट्रिय सार्वभौमता, अखण्डता र हाम्रो नेसनल इन्ट्रेस्टलाई जहाँबाट संरक्षण हुन्छ त्यो हामीले गर्नुपर्ने हाम्रो अवस्था छ।
हस्, यो संवादलाई हामी यहीँ टुङ्ग्यौँ। यो कङ्ग्रेसको महाधिवेशन सुरु हुनु निकै अगाडिको यो बहसले पनि यसलाई बहुआयामिक चर्चाको एउटा पुट बन्न सकोस्। समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
यहाँले धन्यवाद छ टिका।
धन्यवाद छ टिकारामजी तपाईँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का र विश्लेषक अरुण कुमार सुवेदी। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।